सिप र पौरखमा रमाउन सक्ने मानिसले स्वदेशमा पनि आर्थिक विकास गर्न सक्छ भन्ने उदाहरण हुन् गुल्मी जिल्ला सत्यवती गाउँपालिका 8 भार्से काफल डाँडाका 48 वर्षीय टिकाराम सुरेश। टिकाराम सुरेशले आफ्नै जन्मथलोमा विविध प्रकारका कृषिजन्य उत्पादनलाई जोड दिँदै आएका छन्। आधुनिक प्रविधिबाट तरकारी खेती, फलफुल खेती तथा पशुपालनमा लागेका सुरेशले हाइड्रोपोनिक सिस्टमलाई नेपालमा लागू गर्ने प्रयास गरेको बताए।
पानी सबै यसमा आउँछ, यसमा आउँछ।
मल प्लस पानी,
भिटामिनहरू अब यो सबै हामीले अब यसैबाट आउँछ। मैले माथिबाट सेटिङ गरेँ।
मल पानी प्लस औषधि होइन?
हजुर, औषधि होइन, औषधि चाहिँ यसलाई छुट्टै मेडिसिन गर्नुपर्ने हुन्छ है किराको लागि।
औषधि मल पानी
यसको लागि भिटामिन र पानी चाहिँ यसैबाट आउँछ।
ए भिटामिन यही काठले दिन्छ।
काठले होइन, यो पाइप हो, यो पाइप हो यो है।
ए भिटामिन।
यो पाइप हो, यो यस्तो छ, यो फोल्डिङ सिस्टम। यो तलबाट पनि हामीले यसो गराएको छ यो है। अनि यो पाइप छ यहाँ, मेन पाइप यहाँ तलबाट आइरहेछ।
ए
अनि यहाँबाट यो हामीले यहाँ ड्रिल गरेर अनि यो यसो गराएको छ। अनि यो गराएपछि अनि त्यसपछि यो यहाँ लगाउँछ। यो लगाउनेको अरू कारण किन भन्दाखेरि यो क्वाल नटालियोस् भन्नको लागि यो सेफ्टी यो यसको पाइपको।
ए अच्छा।
अनि त्यसपछि यहाँ लगाइदिने। यो
टिकाराम सुरेश सन् 1991मा वैदेशिक रोजगारीको लागि मलेसिया पुगेका थिए। 27 वर्षसम्म मलेसियामा बिताएका उनले 13 वर्षसम्म झन्डै 5 बिघा जमिन भाडामा लिएर मलेसियामा नै व्यावसायिक कृषि उत्पादनमा लागेका थिए।
के गर्यो भने चाहिँ यो खाने लायकै हुँदैन, यो मेडिसिन भएर बढी भएर।
हजुर।
यो त हप्तामा एकपल्ट, त्यो पनि हेरेर किरा कतिको लाग्न लाग्यो, पातमुनि किराहरूको अन्डा कतिको छ होइन, त्यो चिजहरू हेरेर उ गरेपछि बल्ल दिने हो यो। हुन त अब किराको अन्डा भेटिएन भने नदिँदा पनि हुन्छ, हप्ता 10 दिनसम्म, 10-12 दिनसम्म नहान्दा पनि हुन्छ। हामीले उहाँ चाहिँ सिपाक सोही भन्छ यो मसिनो सागलाई।
फोटो पनि खिचेँ।
अनि यो चाहिँ तपाईँ यो बिउ तयार हुँदैछ। अब 4-5 दिनपछि अब यो तयारी हुन्छ। अब यो साइडमा चाहिँ सार्नलाई चाहिँ मैले गरिरहेको छु।
सुरुमा मजदुरको रूपमा कृषि फर्ममा काम गरेका उनले आफू सिपले दक्ष भएपछि आफैले नै व्यावसायिक कृषि कार्य थालेको बताए। मलेसियामा रहँदा उनले हाते मजदुरदेखि स्वचालित मेसिन, अटो मेसिनको प्रयोगबाट उत्पादन कार्य गरेका थिए।
यो ठोपा ठोपा चाहिँ आउँछ।
यो कति समय खोल्ने होइन, थोपा सिँचाइ भन्ने अर्को हो, टुप चुने होइन। यो चाहिँ हाइड्रोपोनिक सिस्टम भन्छ, यसरी आउँछ होइन।
यो चाहिँ
अब यसलाई चाहिँ बन्द नहोस्, यसमा मैलाहरू नपसोस् भन्नको लागि यसको सपोर्टिङ लिएर यहाँबाट यहाँ ठोक्किन्छ, त्यसपछि यहाँ तल जान्छ। यो यसरी राखिदिने हो।
यसलाई चाहिँ कति समय दिनुपर्ने हो यो?
यो एकपल्ट दिँदाखेरि 100 ml को हाराहारीमा दिन्छ हामीले, 50 ml।
सही।
बिरुवा हेरेर ठुलो बिरुवा छ भने त्यति धेरै खान्छ यसले, सानो बिरुवा छ भने कम खान्छ यसले। अनि त्यसपछि टेम्परेचर हेरेर अब घाम कतिको चर्को लागेछ, अब घाम लागेछ लागेको छैन, मौसम कस्तो छ, वातावरण, त्यो कुराहरू हेरेर अनि त्यो अनुसार हामीले यिनीहरूलाई चाहिँ यो चलाउने। यो लगाएको बल्ल भर्खर कति एक हप्ता भयो, अझै भएको छैन एक हप्ता, 5 दिन कि 6 दिन यस्तै कति भयो।
हिँड्न नपाएकोमा केही त्यसको इफेक्ट हुँदैन
हुँदैन, झन् राम्रो हुन्छ, मासु एकदम राम्रो हुन्छ।
है? ए
हामीले त मासु चाहिएको, मासुको लागि यसरी राख्यो भने राम्रो हुन्छ। छोडिदिने भने त एक्सर्साइज हुन्छ, अनि दुब्लाउँछ।
दुब्लाउँछ। ठिक भन्नु।
अब यिनीहरू अब यो यहाँ चाहिँ खरी र अनि बयर मिक्सिङ छ। त्यो उताको खोरको टोटली जमुना पार हो। यता भित्र पनि छ, त्यहाँभित्र पनि छ।
27 वर्षको मलेसिया बसाएपछि उनी जन्मभूमिमा नै फर्केर केही गरौँ भन्ने भावनाका साथ स्वदेश फर्के।
अब म चाहिँ मलेसियादेखि आएर अहिले नेपालमा अब नयाँ टेक्नोलोजी ल्याएको छु विदेशबाट, मलेसियाबाट, र मलेसियामा पनि गर्दैछु। र अब यो कृषि व्यवसायलाई मेरो अब फलफुल सागसब्जी बेसीजन्य तरकारीहरू अनि जस्तै बाख्राहरू मैले सुरुवात गराएको छु, मौरी लगायत यी कुराहरू चाहिँ सुरुवात गराएको छु। अब यी कुराहरू सुरुवात गराउने सन्दर्भमा मैले यहाँ नेपाल सरकारलाई के भन्न चाहन्छु भने हामी कृषि व्यवसाय गर्ने मान्छेहरूलाई चाहिँ अब केही सरकारले पनि निकै ध्यान दिएर चाहिँ हामीलाई चाहिँ सहयोगको वातावरण मिलाइदिनु पर्यो। त्यो भयो भने बल्ल हामीले चाहिँ होमा हैसी गरेर माथि पुर्याउन सकिन्छ र नयाँ मोडेल चेन्ज गर्न सकिन्छ गाउँको। र गाउँमा चाहिँ अब जस्तै अब कृषि व्यवसाय, कृषि प्रधान देश भन्ने हाम्रो कृषि प्रधान देशमा तपाईँको मकै र कोदोभन्दा त्यो विकल्पै छैन, त्योभन्दा अरू केही जानेको छैनन्। त्यो सिकाउनको लागि म चाहिँ गाउँमा चाहिँ मोडेल चेन्ज गराउन लागिरहेको छु। सरकारहरूले चाहिँ केही ध्यान दिएर मलाई चाहिँ सहयोगको वातावरण मिलाइदिनु चाहिँ म आग्रह गर्छु। नेपालमा पाउने घिउसिमी र अनि यो पनि घिउसिमी हो, तर मैले भुइँ मलेसियाबाट ल्याएको घिउसिमी हो।
उम्,
यो दुई जातको छ, एउटा सेतोमा एउटा कालोमा, तर स्वादमा फरक छ।
उम्, उम्,
नेपालमा पाउने र यहाँ पाउने भनेर यो चाहिँ टेस्टी छ, तर अब यहाँको मान्छेलाई चाहिँ सेमी भनेर मात्रै हुन्छ।
उम्।
हामीले चाहिँ स्वाद टेस्टिङ गर्छ, कुन कस्तो छ खाँदाखेरि टेस्ट गरेपछि बल्ल त्यति बेला थाहा हुन्छ।
नेपाल र त्यो फरक छ होइन?
फरक छ, फरक छ।
उम्,
फेरि यो तपाईँको 45 दिनबाट फल्छ।
ए
रोपेको माटोभित्र दाना हालेको दिन गनेर उ गर्दाखेरि 45 दिनमा अलि चिसो ठाउँमा 46, 47, 49, म्याक्सिमम् 50 दिनभित्र त मुखमा गइसक्छ मान्छेको, त्यति राम्रो फल्छ फेरि यो।
उम्,
अनि अब यसलाई चाहिँ पनि पुरै छाँटकाँट गरेर लैजानु पर्ने हुन्छ।
45 दिनमा फल्न सुरु गर्छ होइन?
हजुर, अब छाँटकाँट गरेर लैजाने, अनि त्यसपछि अब सिस्टममा लैजाने। अब यी यस्तै अब मान्छेले झ्याक्र चाहिन्छ भन्छन्, अब यस्तो गराएर पशुपालन गरेर अब मैले मासुको लागि तयारी गर्दैछु। बाख्राहरूबाट चाहिँ अब गाउँलाई चाहिँ सकभर गाउँमा चाहिँ गाउँको मान्छेहरू चाहिँ बाहिर मासु खोज्न जान नपरोस्, यहाँ बढी भएको चिजहरू बाहिर पठाउन पाइयोस्।
उम्,
अनि कृषिको लागि चाहिँ अब सागसब्जीहरू चाहिँ बाहिर पठाउन पाइयोस्।
उम्,
यहाँको गाउँको सारा गाउँवासीहरूले चाहिँ नयाँ टेक्नोलोजीबाट कृषि कार्यक्रम गरेर बाहिर बजारीकरण गर्न पाइयोस्, बजारमा पठाउन पाइयोस्।
उम्,
र यहाँ मेरो सबभन्दा दुःखको कुरो के छ भन्दाखेरि हाम्रो भार्सुलीमा गाडीबाट जति पनि सामानहरू तलबाट आउने, जाँदाखेरि खाली जाने, रित्तै गयो।
उम्, जित्ते।
त्यसपछि त्यो गाडीलाई चाहिँ उताबाट पनि भारी बोकेर ल्याउने, यताबाट पनि भारी बोकेर पठायो भने अनि त्यसपछि हाम्रो पैसा चाहिँ कहिले पनि बाहिर जान पाउँदैन।
उम्, गाडीवालालाई पनि फाइदा भयो।
गाडीलाई पनि फाइदा भयो, फेरि हाम्रो गाउँवासी किसानहरूलाई पनि फाइदा हुने भयो।
उम्, उम्,
अनि भोलि बिहान कसैले कसैसँग चाहिँ पैसा ल्याउन, मलाई यति पैसा खाँचो पऱ्यो भन्नु पनि चाहिँ त्यति आवश्यक पर्दैन।
नेपालमा आएपछि विदेशमा सिकेको सिपलाई प्रयोग गर्दै उनले कृषि व्यवसायलाई अगाडि बढाएका छन्। बाख्रा पालन, कुखुरा पालन, आधुनिक प्रविधिबाट तरकारी उत्पादन गरी स्थानीय स्तरमा नै बिक्री वितरण गर्दै समेत आएको उनले बताए। उनले अङ्गुरको बिरुवा, जापानिज आलु बखडा, कागती, कटुस, खुर्सानी लगायतका बिरुवा तयार गरी आफूले पनि लगाउने र गाउँलेहरूलाई पनि वितरण गर्ने गरेका छन्। मलेसियामा सिकेको प्रविधि अन्तर्गत बाख्रा पालन र कुखुरा पालनलाई जोड दिएका छन् टिकारामले। मलेसियन मूलको घिउ सिमी लगायत विभिन्न तरकारीहरू उत्पादन गरेर सत्यवती गाउँपालिकाका विभिन्न वडा तथा रूपन्देही जिल्लाको विभिन्न बजार क्षेत्रमा उनले बिक्री वितरण गर्दै आइरहेका छन्। उत्पादनका लागि नेपालका विभिन्न क्षेत्रमा रहेका जमिनहरू पर्याप्त रहेको बताउँदै उनले जमिनलाई बाँझो नराखेर सबै युवाहरू कृषि उत्पादनमा लाग्ने हो भने राष्ट्रको आर्थिक विकासमा योगदान पुग्ने बताउँछन्। नमुना बहुद्देशीय कृषि तथा पशुपालन फर्म सञ्चालन गरेका सुरेशले खोर निर्माणको लागि 5 नम्बर प्रदेश सरकारबाट 6 लाख तथा सत्यवती गाउँपालिकाबाट 1,50,000 अनुदान प्राप्त गरेको समेत बताए।
भोलि बिहान ठेकदारहरू आउँछन्, यो बुट्टालाई यति हजार उति हजार भनेर चाहिँ उनीहरूलाई आफै बोलकबल गरेर अब पैसा दिएर जान्छन्, आफै टिप्छन्, लैजान्छन्। बुढेसकालमा बसेर खाइन्छ आनन्दले।
उम्,
त्यसको लागि चाहिँ मैले यो कार्यक्रम गरेको। नत्र पैसा भन्ने कुरो त कसले कमाउनु, आजभोलि जसले पनि कमाउँछ, विदेशमा गइरहेछ, विदेशमा व्यवसाय गरिरहेछ, गरेछु मैले त होइन। अरूले नोकरी गरेर पनि कमाएछन्, म त झन् व्यवसाय गरेर बसेको छु। अब त्यो व्यवसायलाई पनि मैले उताको व्यवसायलाई चाहिँ मान्यता नदिएर आफ्नै देशमा गर्नुपर्छ भनेर फर्काएको म। अब विदेशमा कमाएको पैसा चाहिँ यहाँ लिएर अब कति दिन पुग्छ र, आज झिक्यो भोलि झिक्यो, छोराछोरीले हेरेनन् भने त त्यो सेकेन्डमै सकिन्छ, छोराछोरीले लिने गरेनन् भने।
अब
त्यसपछि अब त्यो नसकिनको लागि, त्यो नगराउनुको लागि अब छोराछोरीलाई पनि अब सिस्टममा लैजानु पऱ्यो। अब त्यही भएर अब यहाँ नेपालमा बस्ने वातावरण बेस बनाउनु पऱ्यो। अनि त्यही भएर
अरू गाउँलेले पनि व्यवसाय गरेर खाउन्।
गाउँलेले पनि सिक्ने भए, हामीसँग चाहिँ अब आएर सहकार्य गर्छन् उनीहरू, आएर अब बेला बेलामा उहाँहरू आउनुहुन्छ, हेर्नुहुन्छ, मसँग छलफल गर्नुहुन्छ। त्यसले गर्दा उहाँले मसँग भएको ज्ञानहरू पनि केही सिक्नुहुन्छ। त्यसले गर्दाखेरि म आएको, न त म बुढो भएर आएपछि त मैले कसलाई केही पनि सिकाउन पनि सक्दिनँ, मैले आफ्नो केही गर्न सकिँदैन। अब बसेर खाने सिवाय भन्दा त्योभन्दा अरू केही हुँदैन। त्यसले गर्दाखेरि म अब चाँडै चाहिँ उमेर छँदै देश फर्किने कोसिस गरेँ।